उद्गद्नेशनिभमुल्लषदूर्ध्वपुण्ड्रम् उद्गवादयति राजदृशोर्ममाग्रे आदामृतं विश्वजनानुमोदनं सर्वार्थदं श्रीषट्भवाङ्मयं सहस्रशाखोपनिषत्समागमं नमाम्यहं द्राविडवेदसागरं नमामि रामानुजं वदामि रामानुजनाम निर्मलं स्मरामि रामानुजदीपविग्रहं करोमि रामानुजदासदाश्रितां त्रिदण्डहस्तं दयज्ञसूत्रम् आसां लसदूर्ध्वपुण्ड्रम् सङ्गाङ्कितबाहुमूलं रामानुजायं शरणं प्रपद्ये। श्रीमते रमयामातृमुनीन्द्राय महात्मने श्रीरङ्गवासिने भूया नित्य श्री नित्यमङ्गलं मङ्गलमित्राजाय श्रीवास्यमृतदायिने सौलभ्य वरुणाय महावरुणाय मङ्गलं जयते मणिराजपदारमणे प्रबल भाषणतमोर्णभानो विजयी भव विजयी भव विजयी भव। जयति बादुल कुल कमल दिनकर विभो आश्रित दुःखदमन श्रीरङ्गसूरे स्वामिन् विजये भव विजये भव विजये भव। श्रिया
नन्दो नन्दो परगुण गण एकात्पद बपुर हताशेषावद्य परमक पदो पाङ्मनसय अभूमिर्भूमिर्यो न तदनदेश मारि पुरुषो मनस्तद पादादे परिचर शक्तं भवतु
मे। भक्तवत्सल भगवान को श्रीमन्नारायण नारायण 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 मधुसूदन गोविंद हरे। श्रीमद् रामानुज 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 जय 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 यति राज गुरो जय रामानुज जय रामानुज जय रामानुज से गुरो जस रामा राज गयो श्री यो तोरी को दाना तुल्य होने जसले फेरदा जोड़ल श्वास सारा जगय भस्म होने। जय रामानुज जय रामानुज जय रामानुज से सगुरो रसले सारा जगयो श्री हरि पद्मामुग्ध होने ऐसा प्यारा प्रभु का पाओ भजदा आत्मा शुद्ध होने ऐसा प्यारा गुरु का पाओ भजदा आत्मा मुक्त होने। जय रामानुज जय रामानुज जय रामानुज से सगुरो। श्रीमन्नारायण नारायण नारायण श्रीमन् नारायण नारायण लक्ष्मी नारायण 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 भजमन नारायण नारायण भजमन नारायण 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 श्री हरि नारायण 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 श्री हरि नारायण मुक्ति नारायण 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 मुक्ति नारायण नारायण। श्रीमन्नारायण।
श्रीमन नारायण श्रीयतिवर नारायण नारायण गुरु नारायण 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 लक्ष्मी नारायण नारायण नारायण
अहिले लगभग यहाँ भक्तहरू नेपालबाट 3000
भगवान को श्री
वैष्णवको एउटा ठुलो
भगवान को रामचंद्र भगवान को राधा कृष्ण भगवान को नारायण भगवान को नारायण भगवान को शालग्राम सरस्वती भगवान को श्री प्रयागराज तीर्थ धाम को श्री त्रिवेणी संगम दिव्य धाम को
3000 मान्छेहरूको आचार्य कृपा महाकुम्भको पनि महाकुम्भ भएको छ। जय श्रीमन्नारायण। महाकुम्भको पनि महाकुम्भ, भागवतहरूको महाकुम्भ भएको छ। अहिले 3000 भन्दा माथि वैष्णवहरू भइबक्सिन्छ। यहाँ 3000 भन्दा कम हुनुहुन्न, लगभग 3000 देखि 4000 को बिचमा वैष्णवहरू हुनुहुन्छ।
जय हो जय हो जय हो को जय
जय श्रीमन्नारायण। अहिले यो महाकुम्भ त छँदैछ, महाकुम्भको पनि महाकुम्भ भएको छ, जहाँ नेपालभरिको श्री वैष्णव परिषदको आचार्य वाडामा अहिले लगभग 3000 देखि 4000 को बिचमा चाहिने वैष्णवहरू भइबक्सिन्छ।
जय हो महाराज को जय हो जय हो आचार्य जय हो श्री स्वामी महाराज को जय हो स्वामी महाराज जय हो
यो यति धेरै दर्शन, वैष्णवको दर्शन सायद हजार सहस्राब्दीमा भएको थियो होला, त्यसपछि अहिले हो।
जय हो
जय श्रीमन्नारायण।
जय हो स्वामी महाराज को जय हो आचार्य विद्वान मंडली को जय हो जय हो आनंद को जय हो राधकालीन भगवदाराधना तीर्थ गोष्ठी महोत्सव को नाम संकीर्तन को जय हो श्रीमन्नारायण।
दुःख कष्ट सहेर यस पावन तीर्थराज प्रयागमा आउनुभएको छ। हजुरहरूलाई धेरै स्वागत छ र स्वागतको साथसाथै आउनुभएको छ। व्यवस्थाका कुरा पनि यहाँ छन्। यहाँ बस्ने क्रममा केही दुःख कष्ट भए हजुरहरूले र यहाँ पाल्नुहुने भक्तजनहरूले अहिलेको लागि यहाँ भक्तहरू धेरै आउनुभएको छ। अहिले लगभग 200 जना धनगढीबाट आउँदै हुनुहुन्छ, यतातिर हुनुहुन्छ 100 जना यतापट्टि एउटा पार्किङमा हुनुहुन्छ, 100 जना आउनुभएका भक्तहरू घुम्दै हुनुहुन्छ यहाँ कतिखेर पुगिन्छ भनेर। यातायातको व्यवस्था छैन, आवत जावतको व्यवस्था छैन, प्रशासनले एकदम कडाइ गरेको छ भिडभाडले गर्दाखेरि। यदि कोही हजुरहरूका सम्बन्धित अहिले नै आज भोलि पर्सि आउँदै हुनुहुन्छ भने उहाँहरूलाई केही दिन पछाडि आउनु भनेर सूचित गरिदिनु होला। अहिले यो भिडभाडको बेलामा उहाँहरूलाई दुःख कष्ट हुन्छ। यो सूचना तुरन्तै हजुरहरूले कोही आउँदै हुनुहुन्छ भने उहाँहरूलाई 2-4 दिन पछाडि आउनु भनेर भनिदिनु होला। जय श्रीमनारायण।
जय श्रीमन्नारायण। जो हिँड्नु भएको छ घरबाट हिँडिसक्नुभयो, हजुरहरूको सम्पर्कमा जो जो पनि भक्त भागवतहरू आउँदै हुनुहुन्छ तीर्थालुहरू, उहाँहरूलाई कम्तीमा 10 देखि 15 किलोमिटर पैदल हिँड्नु पर्नेछ भनेर सुसूचित गरियो भने त्यही अनुसारले उहाँहरू पूर्व तयारी गरेर आउनुहुन्छ। श्रद्धेय भक्तवृन्द, हामीले देखिरहेका छौँ यो अब औँसी केन्द्रित भएर तीर्थालु भक्तजनहरूको धेरै भिड अब यहाँ 2-3 दिनसम्म यसरी नै रहनेछ। हजुरहरूले जे सुविधा यहाँ श्री वैष्णव परिषद नेपालबाट सञ्चालन भएको यो शिविरमा सकेको हामीले सेवा सुविधा गर्नुपर्ने कति सक्छौँ हामीले गरिरहेका हुन्छौँ। केही अप्ठ्यारा हुन सक्छन्, केही अप्ठ्यारा भोग्नु पर्यो भने पनि आफ्नो सब्जी बक्सनेछ। धेरै कालपछि धेरै हाम्रा सत्कर्मले गर्दा यस्ता तीर्थ क्षेत्रमा हामी पाल्ने गर्छौँ, आउन सक्छौँ। आज यो धेरै श्री वैष्णव परिषद नेपाल, श्री वैष्णव महिला परिषद नेपाल, श्री वैष्णव युवा परिषद नेपालका पनि धेरै पदाधिकारीहरू मलाई लाग्छ यो शिविर सञ्चालन भइसकेपछि अहिले धेरै यहाँ हुनुहुन्छ। सबैलाई स्वागत छ, सम्मान छ। यहाँनिर हामीले विभिन्न सेवाका प्रकल्पहरू कसैले यो तीर्थ क्षेत्रमा आएर गर्न चाहनुभयो भने त्यो पनि हामीले यहाँ व्यवस्था गरेका छौँ। भगवानको अर्चना अब हामी केही क्षण पछाडि 108 अर्चना गर्न चाहनुभयो भने पनि, 1008 अर्चना गर्न चाहनुभयो भने केही सेवा निर्धारण गरिएको छ।